सरकारले सहकारी क्षेत्रमा देखिएको बेथिति रोक्ने नाममा समिति बनाएको भने यो पहिलो पटक होइन। यसअघि डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा पहिलो पटक 2061मा राष्ट्रिय सहकारी ब्याङ्क र बचत तथा ऋण सहकारी संस्थाको सञ्चालनका लागि उपयुक्त कानुनी स्वरूप र संस्थागत व्यवस्था सम्बन्धी अध्ययन समिति बने यता 7वटा विभिन्न समिति निर्माण भइसकेको छ। यी कुनैले तयार पारेको प्रतिवेदन सरकारले बाहिर ल्याएन। यसपटक पनि सरकारमा रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको व्यापक गुनासो बढेपछि 3 महिनाको समयावधि राखेर नेकपा एमाले नेता सूर्यकुमार थापाको संयोजकत्वमा सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समिति गठन भएको डेढ महिना बितिसक्यो। तर पीडितहरू स्वयं नै यो समितिले न्याय दिनेमा विश्वस्त देखिँदैनन्। बुधबार समितिले पीडितहरूको भनाई बुझ्न बोलाउँदा आशावादी देखिएनन्।
जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अगुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
अहिलेको समिति विशेष गरी बहालवाला उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमाथि छानबिन गर्न बनेको हो भन्दा अतिशयोक्ति नहोला। पीडितहरू मध्ये अधिकांशले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति समक्ष माग राखेका छन्। उनीहरूले सहारा बहुउद्देश्यीय सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा 1 अर्ब रुपैयाँ लगानी गरेको भन्दै तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक लामिछाने उप पनि छानबिन आवश्यक रहेको बताए।
सहकारीका पैसा चाहिँ बचतकर्ताका पैसा सहकारी सञ्चालकहरूले आफ्नो इच्छाले त्यो घर जग्गाहरूमा लगानी गर्ने र ती जग्गा अर्काको नाउँमा राखेर अनि बचतकर्ता त्यो पैसा चाहिँ सिद्ध्याउने अनि बचतकर्ताको हाम्रो पैसा आएन।
समितिमा आएका अधिकांश सहकारी पीडितहरूले समितिले निष्पक्ष रूपमा छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। पीडितहरूले समितिले यदि साँच्चै न्याय दिलाउने उद्देश्य राखेको हो भने सहकारीहरूको सम्पत्ति सरकारले नियन्त्रणमा लिएर पीडितहरूलाई रकम फिर्ता गर्नुपर्ने बताए।
विभिन्न कम्पनीहरूमा भएको भनौँ न यो ब्याङ्कमा राखिएको सम्पत्तिहरू लिलामी प्रोसेसमा जाँदैछन्, जुन कि कौडीको भावमा जाँदैछ र हाम्रो बचतकर्ताहरूको रकम चाहिँ फस्ने अवस्था छ र तिनीहरूलाई रोकेर अझ थप अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहलकदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु।
पीडितहरूको गुनासो सुन्दा समितिप्रति त्यति विश्वस्त छैनन् भन्ने देखिन्छ। समिति संयोजक सूर्यबहादुर थापाले सरकारले र संसदले गर्ने काम फरक हुने भन्दै सहकारी पीडितहरूलाई न्याय दिलाउने गरी काम गर्ने आश्वासन दिएर पीडितलाई विदा गरे।
सहकारी क्षेत्रमा जे समस्या देखा परेको छ यो खास सहकारीको जेन्युन सहकारीहरूका कारणले होइन। सहकारीका माध्यमबाट बचतको अपचलन, दुरुपयोग, ठगी गर्ने नियतका साथ आएका केही सहकारीका कारणले यो समस्या आएको छ। हामीले छानबिन समितिले पनि यही कुरामा बढी चाहिँ आएका तथ्यहरूलाई केलाइरहेका छौँ।
संसदले समग्र सहकारीहरूको सम्बन्धमा छानबिन समिति बनाउनु भनेको रोग पत्ता लागिसकेको विषयमा पुनः चेक जाँच गराउनु जस्तै हो। एक प्रकारले भन्ने हो भने यो खर्चको नाश हो। रोग पत्ता लागिसकेको अवस्था र यो ठगीमा को र कस्ता व्यक्तिहरूको संरक्षण छ भन्ने पनि एक प्रकारको रेखा क्लियर भइसक्दा समेत थापाको नेतृत्वमा रहेको समितिको काम गराई छानबिन भन्दा पनि छामछुम समितिको झैँ देखिएको छ। सहकारी प्रकरणमा झगडा गरेर नाङ्गिरहेका नयाँ पुराना सबै दलको चर्तीकलासँग नेपाली जनता सन्तुष्ट छैनन्।